तिमी मेरो पूजनीय बा, मेरो सम्माननीय बा, कति मिठो शब्द बा। तिमी मेरो शिर, जब तिमी झुक्छौ नि मेरो शिर झुक्छ। बरु मेरो शिर काटियोस्, तिम्रो शिर सधैँ ठाडो रहिरहोस्। तिम्रो शिर ठाडो भए पो म सधैँ गन्तव्यमा पुग्न सक्छु। प्रिय मेरा बा, प्रिय मेरो खम्बा, आमाले दुध खुवाइसकेपछि खेल्ने मेरो साथी बा, आमा व्यस्त हुँदा मेरो स्याहार सुसार गरिदिने बा, मेरा बा लक्ष्य, मेरो उद्देश्य, मेरो शब्द गुण बा। तिमीले भनेका थियौ ठुलो मान्छे बन्नुपर्छ ठुलो भएपछि। बाको प्रेरणाले म पढ्दै गएँ, अगाडि बढ्दै गएँ। बाकै कारण पढाइमा सफल पनि भएँ, तर देशको स्थिति, मेरो घरको स्थितिले गर्दा म बासँगै बस्न पाइनँ। त्यसैले हाम्रो ठुलो सपना पनि थिएन। सानो सपना पुरा गर्नका लागि तिमी र मेरो सहमति भयो। तिमी नेपाल बस बा, म विदेश जान्छु। यसो भनेको पनि 9 वर्ष बितेछ। तिमीलाई भेट्न मन नभएको त होइन बा, तर के गर्ने, तिम्रो र मेरो सानो सपना छ नि बा, थाहा छ नि। हो, यही सपना पुरा गर्नका लागि म विदेशिनु परेको छ। म नेतालाई पनि दोष दिन्न बा, हामी नेतालाई दोष नदिउँ बा। हामी आफ्नो खुट्टामा आफै उभिन सिकौँ बा। तिमीले भनेका थियौ त कसैको भर पर्नु हुँदैन, बरु दुःख गरेर खानु, लाचार प्रवृत्ति नदेखाउनु, कसैको शरणमा नपर्नु भनेका थियौ त बा। हो, त्यसैले म नेपालमा कसैको शरणमा पुगिनँ। जसो तसो तिमीले 12 कक्षासम्म ऋण गराएर पनि पढाएका थियौ। 12 कक्षापछि म नेपालमै कुनै पनि नेता, कुनै पनि कर्मचारीको खुट्टा ढोक्न पुगिनँ। त्यसैले मलाई त्यहाँ जागिर खान सहज भएन। तिमीले सिकाएको कुरा म किन फेरि गर्थेँ होला र? त्यसैले तिम्रो र मेरो सहमति अनुसार विदेश आउने कुरा भयो। त्यसैले बा, तिमीसँग धोक्को फेरि गफ नगरेको पनि 9 वर्ष भएछ। यो डिजिटल जमानामा तिम्रो अनुहार त हेर्छु, तर अनुहार डिजिटलमा हेरेर मात्र के गर्ने? तिम्रो फोटो पनि हेर्छु, तिमीलाई सुमसुमाउँछु पनि, मनै मान्दैन। त्यसै मैले तिमीलाई मेरो शिर हौ, तिमी मेरो खम्बा हौ भनेको होइन नि। खम्बामा त छोएको राम्रो हुन्छ, शिरमा त छोएको राम्रो हुन्छ, देखेर मात्र हुँदैन। तिमीलाई दमको औषधि सधैँ चाहिन्थ्यो। औषधि खाएका छौ कि छैनौ? आमालाई पनि सन्चै होला, आमा पनि के गर्दैछिन्? म यहाँ प्रदेशबाट हाम्रो सानो सपना पुरा गर्नका निमित्त 14 घन्टा खटिरहेको छु। त्यसमा पनि 52 डिग्रीको घामले तिमीहरूकै याद आउँछ। तिमीहरूले भन्थ्यौ नि, बाउको बिहे देख्ला, हामीले भनेको नमान्दा भन्थ्यौ नि। आज बाउको पनि बिहे देखेको छु, आमाको पनि बिहे देखेको छु। त्यसैले तिमीहरूको उत्प्रेरणाले गर्दा आज म दुःख गर्ने ठाउँमा आउँदा पनि हार खाएको छैन बा। अँ बा, तिमीलाई धेरै कुरा भन्न बाँकी छ, सुरुवात मात्रै गरे। तिमीहरूको सम्झना स्वरूप तिमीहरूसँगै बसेको अनुभव बटोल्न यति कुरा गरे। अनि नेपाल कस्तो हुँदैछ बा भनौँ भने सामाजिक सञ्जालमा सबै देखिसकेका छौँ। एउटाले केही गर्छु भन्दै थियो, बा तिमीले भोट हाल्यौ, जितायौ, यही हो बा। तिमी हुर्किने बेलामा पञ्चायत थियो, पञ्चायत मन परेन भने त्यसरी बहुदल आयो। बहुदलमा अहिले व्यक्तिभन्दा पार्टी धेरै छन्। यो बहुदलमा हेर बा, तिमीले जति पनि मत जित्दैनौ, तिमीले त कमसेकम हामी 7 जनाको मन जितेका छौ। तिमी त बहुमतले हाम्रो घर चलाएका छौ। तिम्रो कुनै पनि कुरामा हामीले खुनखोट लगाएका छैनौँ। त्यसैले त तिमी बहुमतको घर चलाउँदैछौ। तिमीले बहुमतको घर चलाउँछौ र पो तिम्रो डिमान्ड छ। तिमीले जे भने त्यही हुन्छ। तिमी फेरि मात्तिनौ, तिमी फेरि आत्तिनौ। त्यसैले यो घर बहुमतले चल्दा पनि हाम्रो घरबार बिग्रिएको छैन। तिमी हामीलाई सोध्छौ के गर्ने के नगर्ने भन्ने कुरा सोध्छौ। बा, म त तिम्रै कुरातर्फ लागेछु। भन्दै थिएँ मैले, तिमीले भोट दियौ, सरकारमा गए भोट दिएका फ्रेस नेताहरू, अनि भागबन्डा भयो, मिलन भयो, गठबन्धन भयो, जसो तसो सरकार चलिरहेकै थियो। फेरि प्रचण्डले जाल हाने रे, देउबा ढले रे, फेरि देउबाले जाल हान्यो रे, प्रचण्ड ढले रे। यस्तै हुँदा हुँदा फेरि देउबा प्रचण्ड मिल्दा मिल्दै फेरि पनि ओलीलाई प्रचण्डले जाल हान्यो रे। हो, यस्तै त सुन्दै थिए बा, तर फेरि पनि एउटा मात्रै होइन, हरेक घटना लुकाउनका लागि आर्जु राणा राष्ट्रिय भाउजू भनेर चिन्दा रहेछ नि त बा। हो, राष्ट्रिय भाउजूको करतुत लुकाउनका लागि शेरबहादुर दाईले केपी ओलीसँग गएर मिले रे। केपी ओली पनि कम्ताको होइन नि त, होइन बा? तिमीलाई त थाहै छ, केपी ओलीको इतिहास त तिमीले बुझेकै छौ। केपी ओलीको पनि आफ्ना कार्यकर्ताको झुट लुकाउनु थियो, आर्जु भाउजूको पनि करतुत लुकाउनु थियो। त्यसैले उता देवर बाबु भनेर चिन्ने रहेछ नि त बा गगन थापा अनि विश्वप्रकाश शर्मालाई। हो, उहाँहरू राष्ट्रिय देवर हुन् भनेर सामाजिक सञ्जालतिर भाइरल बनाइरहेका हुन्छन्। बाले फेरि नबुझ्नुहोला, सामाजिक सञ्जाल भनेको फेसबुक के फेसबुक। पहिला तपाईँहरूको पालामा किटकिटे थियो, अहिले त डिजिटल एन्ड्रोइड फोन फेसबुक चलाएर मैले पनि थाहा पाएको छु बा। गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्ड, त्यस्तै गरी विभिन्न काण्डहरू लुकाउनका लागि राष्ट्रिय भाउजू आर्जु राणा देउबा र ओली बीचको खतरा संयोजन भयो अरे। उनीहरूको छलफलमा हाम्रो काण्ड लुक्ने भए सरकारमा जाउँ भनेर उनीहरू सरकार बनाउनतर्फ लागे रे। अहिले सुन्छु बा, कुनै कुनै युवाहरू आन्दोलनमा पनि उत्रिएका छन् रे। अँ साँच्ची बा, बङ्गलादेशको घटना त तपाईँले थाहा पाइहाल्नुभयो नि, त्यहाँका प्रधानमन्त्रीले नै देश छोडेर जानु पर्यो रे। हो, त्यस्तै गरौँ भनेर हाम्रा देशका युवाहरू सडकमा उत्रिएका छन् रे। उनीहरूको ढाडमा खालो जाने गरी नेपाल प्रहरीले कुटिरहेको दृश्य हामीले यहाँबाट देखिरहेका छौँ बा। प्रदेशमा भए पनि देशको माया धेरै लाग्ने रहेछ बा। तिम्रो अनि आमाको त झन् कुरै छाड्देऊ। मैले कुरा जोड्दै थिएँ बा देशको। हो, देशकै चिन्ता छ बा। पहिला त तिम्रो र आमाको चिन्ता छ, त्यसपछि देशको चिन्ता छ। हामी सधैँ यसरी नै वर्षौँ वर्ष हराउनु पर्ने हो भने त्यो देशको नागरिकता लिएको के अर्थ रह्यो र बा? 20औं वर्ष 30औं वर्ष यही खाडीमा अन्य देशमा बिताउनु पर्ने हो भने नेपाली दाजुभाइले नेपालको नागरिकता लिएको के अर्थ रह्यो र? केही राजनीतिक कर्मीका झोले कार्यकर्ताहरूले भन्छन्, तिमीहरूलाई हामीले कदेखि ज्ञसम्म सिकायौँ, एदेखि जेडसम्म सिकायौँ, तिमीहरूले देशलाई नराम्रो भन्न मिल्दैन भन्छन्। हामीले पनि त कहाँ देशलाई नराम्रो भनेका छौँ त बा? हामीले त यो देशको सिस्टम भएन भनेका छौँ नि। यो सिस्टम राम्रोसँग चलेका छैन, चलेकै छैन भनिरहेका छौँ। हो, सात समुद्र पारीबाट मैले औँसीमा आउने तयारी गरेँ, तर मेरो छुट्टी मिलेन बा। छुट्टी नमिले पनि केही छैन, मेरो देश मिलोस् भन्ने चाहन्छु। तर स्थायी सरकारको नाममा केपी ओलीले एकतन्त्रीय शासन चलाउला जस्तो डर लागिरहेको छ बा। बीचमा पनि नेकपा भन्ने एउटा पार्टी हुँदा बहुमतै आ जस्तो थियो, त्यो बेलामा पनि ओलीले गद्दार काम गरे रे भनेर प्रचण्ड रिसाइ हिँडेका थिए। माधव नेपाल हामी सडकमा छौँ भनेका थिए बा। अब त राजनीतिक भविष्य राम्रो होस् भन्ने हामी कामना गर्छौँ, तर हुँदैन बा। राजनीति भनेकै यस्तै फोहोरी खेल रहेछ बा। तिमीले पनि त पञ्चायतको कुरा त अलिअलि थाहा पाएका छौ नि। यस्तै छ नेपालको राजनीतिको बारेमा तिमी र म जति सुकै गफ गरे पनि हुनेवाला केही छैन। साँच्ची बा, देशको एउटा दियो बत्ती बनेर आएको छ। तिमीलाई थाहा छ नि बा, बालेन शाह भन्ने मान्छे काठमाडौँको मुहार फेर्नका लागि ऱ्याप गीतै छोडिदिए उनले। बरु म ऱ्याप पछि गाउँला भनेर उनी काठमाडौँ महानगर बनाउन आएका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने त बा बालेन शाहलाई त प्रधानमन्त्री बनाउनुपर्छ झ्याप्प लाएर। तिमी आउँदाको काठमाडौँ र म आउँदाको काठमाडौँ त तिमीलाई थाहै छ नि। अहिले त हेर त बा, कति राम्रो सुन्दर काठमाडौँ बनाएका छन् बालेन शाहले। अब बालेन शाहले पनि त गर्छु भन्छन् बा, तर के गर्ने, उनले गर्छु भने पनि खुट्टा तानिहाल्छ। म त खालि राजनीतिमै बढी लाग्छु कि बा, किनभने नेपालको राजनीति सुन्दा सुन्दै कुरा गर्दा गर्दै विकासै भएको छैन। गफ हान्नेहरू धेरै छन् बा। मैले जोड्न आँटेको कुरा के थियो भने बा, म खाडीमा छु, मेरा बा आमालाई धेरै सम्झिरहेको छु। दुःख पर्दा नआत्तिनु, सुख पाउँदा नमात्तिनु भनेका थियौ तिमीले। हो, यही कारणले म अहिले 52 डिग्रीको घाममा पनि आत्तिएको छैन बा। हाम्रो सपना पुरा गर्नका लागि मैले जोडले यहाँ मेहनत गरिरहेको छु। तिम्रै आशीर्वाद पनि छ। म नेपाल आएर तिमीलाई सँगै बसेर शुभकामना दिन्थे, तर हाम्रो बाध्यताले बाहिर छु। त्यसैले बाउ खुवाउने औँसीको तिमीलाई धेरै धेरै शुभकामना। तिमी स्वस्थ हुनु, तिमी सधैँ शिर ठाडो बनाएर बस्नु। तिमीलाई दुःख पर्दा म छँदैछु नि। साँच्ची पल्लो घर अङ्कलको के छ त हालखबर? पल्लो घर अङ्कलको छोराले वृद्ध आश्रममा राखेको पनि 3 वर्ष भइसकेको छ भनेर मलाई आमाले सुनाउनु भएको थियो। तिनका छोराको बुद्धि कहिले आउने हुन् त्यो भने हामीले हेर्नै बाँकी छ। बुढा भएका ती अङ्कललाई वृद्ध आश्रममा लगेर राखिदिएको रे भने मैले सुनेको थिएँ। मिल्छ भने बा, तिम्रो भाइ मेरो अङ्कललाई पनि घरमै ल्याएर राख। यदि उनका छोराहरू रिसाउँदैनन् भने ल्याएर राख। वृद्ध आश्रममा कति चिन्तित होलान्, छोराले नहेरे पनि उनले त घर गृहस्थीको बारेमा सोचिरहेका होलान्। जबरजस्ती उनको श्रीमतीकै कारणले भाइले पनि वृद्ध आश्रममा लानु पर्यो भनेको मैले सुनेको थिएँ। त्यसैले बा, तिमी समयमा औषधि खाऊ, तिम्रो स्वास्थ्यको ख्याल गर। पक्कै पनि तिम्रो आशीर्वादले म छिटै भेट हुनेछु। फेरि पनि बा खुवाउने औँसीको तिमी अनि नेपालभरि रहेका बाहरूलाई बा खुवाउने औँसीको धेरै धेरै शुभकामना।